नेपाल राष्ट्र सभ्यता, संस्कृति, रीतिरिवाज र चाडपर्वहरूले असाध्यै समृद्ध छ। वर्षभरिमा विभिन्न जाति, क्षेत्र र समुदायका अनेकौं चाडपर्व र रीतिरिवाजहरूको एक चक्र पुरा हुन्छ। अझ कतिपय पर्वहरू त 2 वर्षमा, 4 वर्षमा, 5 वर्षमा, 12 वर्षमा वा 20 वर्षमा एकपटक मात्रै आउने खालका समेत छन्। जनसङ्ख्याको ठूलो हिस्साले मनाउने दशैं र तिहारको समापनसँगै विशेषतः तराई मूलका नेपालीहरूले मनाउने छठ पर्वले देशव्यापी रूपमै अर्को उमङ्ग थपेको छ। पहिले पहिले तराईवासीले र तराई क्षेत्रमा मात्रै मनाइने छठपर्व केही वर्ष यता तराईका अलावा राजधानी र देशका अरू क्षेत्रमा समेत फैलिएको छ। अब यो पर्व तराईवासी वा तराई मूलका नागरिकहरूमा मात्र सीमित छैन। राजधानीका गाैरीघाट, गुहेश्वरी, कमलपोखरी, नागपोखरी, रानीपोखरी हुँदै नदी र तलाउ आसपासका क्षेत्र छठमय भएका छन्। रानीपोखरीको पानी हटाएर पुनर्निर्माण सुरु गरिए यता त्यहाँ भने छठको रौनकता हराएको छ। विशेषतः पवित्रता र शुद्धताको पर्व मानिने छठका निम्ति पुजारीले करिब साता अघिदेखि नै शुद्ध आहार विहार अपनाउँछन्। 3 दिनसम्म पानी समेत नपिएर व्रत बसी छठ पूजा गर्नेले छठको अन्तिम साँझको सूर्यास्तसँगै सूर्यलाई अर्घ दिएर जाग्राम बसी भोलिपल्टको सूर्योदयसँगै फेरि सूर्यलाई अर्घ दिएर यो पर्वको समापन गर्दछन्। भाव, प्रेम तथा आस्थाको पर्व छठको मुख्य दिन षष्ठीको साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका छन्। संस्कृति अनुसार अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य
यतिखेर हामी गौरीघाटबाट अगाडि बढ्दैछौँ। आज छठको विशेष दिन हो। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ को सुरुवात हुन्छ। यो पर्व कसरी मनाइँदैछ, यो गाैरीघाट क्षेत्रमा के कस्तो सजाइएको छ भनेर हामी तपाईहरूलाई प्रत्यक्ष देखाउनको निमित्त हामी गाैरीघाट एरियाबाट अगाडि प्रस्थान गर्दैछौँ। यतिखेर झिलिमिली यो नेपालीहरूको बडा दसैँ तिहार लगायतका चाडबाडमा विशेष गरेर तिहारमा झिलिमिली पर्वको रूपमा लिइने गरिन्छ। रङ्गीचङ्गी बत्तीले घर सजावट गरेको देख्न सकिन्छ। पहिला बत्ती कटौती हुन्थ्यो, 8-9 घन्टा कटौती हुने बत्ती अहिले पूर्ण रूपमा कटौती बन्द भइसकेपछि यो प्रत्येक घरमा झिलिमिली हामी देख्न सक्छौँ। यसैलाई निरन्तरता दिने यस्तै छठपर्व पनि हो। हिन्दूहरूले विशेष गरेर तराई मुल्काले मनाउने गर्थे। अहिले यो एकदमै छ्यासमिस भएको छ। यो काठमाडौँमा पनि उत्तिकै रूपमा मनाइने पर्वको रूपमा देखा परेको छ, हामी देख्न सक्छौँ। छठ पर्वको अवसरमा यो गाैरीघाट एरियाबाट हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर हामी पशुपति विकास कोषले निर्माण गरेको र विभिन्न स्पोन्सरहरू शिवम सिमेन्ट लगायतकाले यो जुन छठ पर्वलाई लक्षित गरेर यो सहयोग गरेर विशेष झकी झकाउ गरेको एरियाभित्र हामी प्रवेश गर्दैछौँ। यहाँ देख्न सक्छौँ विभिन्न रूपमा पूजाआजा गरिएको, बत्ती बालेर यो उखुको जुन लिङ्गा गाडेर यो विभिन्न झकी झकाउ गरेर चाहिँ यो छठ पर्वको रमझम हामी देख्न सक्छौँ।
यो छठको व्यवस्थापनमा तराईवासी समुदायहरूको सामूहिक र सामाजिक खालको चाहिँ एउटा कमिटी, त्यसपछि पशुपति क्षेत्र विकास कोष, स्थानीय निकाय, खास गरी वडा, यहाँको स्थानीय वडा, उद्योगी व्यापारीहरू लगायतको चाहिँ संयुक्त प्रयासमा यसको व्यवस्थापन भएको आयोजक समितिका एक सदस्यले न्युज कोसेलीलाई बताए।
यो छठपर्व यानि कि नेपालमा धर्मनिरपेक्षता भनेर भनिए पनि हिन्दू धर्मको मात्रै बाहुल्यता देखिन्थ्यो। यो छठ पर्वको रौनक हेर्दाखेरि नेपालमा विभिन्न धर्मको पनि प्रभाव उत्तिकै रहेछ भनेर हामीलाई भान भएको छ यो छठको दृश्य देख्दाखेरि। भने सरकारले पनि यसलाई उच्च मूल्यको साथ व्यवस्थापनमा जुटेको देख्न सक्छौँ, किनभने यहाँ कोलाहल भिडभाड छैन, एकदमै धेरै मान्छेको उपस्थिति भए पनि सामान्य रूपमा व्यवस्थापन गरेको जस्तो देख्न सकिन्छ। हामी देख्न सक्छौँ सहज रूपमा भक्तजनहरू आवत जावत गर्न सक्नुभएको छ र यो आदान प्रदान आउन वा जान कुनै रोकावट छैन। यो व्यवस्था पशुपति विकास क्षेत्र कोषले मिलाएको छ। यो रातभर जागराम सक्ने जागराम बसेर धूप दीप बालेर यो उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि विभिन्न पूजाआजा गरेर भजन कीर्तन गरेर यहाँ रात कटाउने गरिन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व समापन हुने गर्दछ। हामी देख्न सक्छौँ विभिन्न फेसका विभिन्न विभिन्न धर्मका मानिसहरू पनि यो छठपर्व अवलोकन गर्न आएका छन्। यहाँ आउने सबै छठपर्व मान्नको लागि होइन, कस्तो हुँदो रहेछ यो छठपर्व भनेर हेर्नको लागि पनि आएको देख्न सक्छौँ। यसरी विभिन्न सेक्सनहरूमा छुट्याएर पत्रकारहरूलाई समेत स्पेस दिएर विभिन्न लाइनको व्यवस्था गरेर यो व्यवस्थित भिडलाई व्यवस्थित गर्ने प्रयास गरेको देख्छौँ भने यत्तिकै रूपमा सुरक्षाकर्मीहरू पनि खटाइएको हामी देख्न सक्छौँ र भिडभाड कोलाहल को सिचुएसन नहोस् भनेर एकदम सजग सचेत ढङ्गले व्यवस्था गरेको देख्छौँ। हामीले केही प्राविधिक कारणले गर्दाखेरि हामीले अडियो इन्टरभ्यू लिएका थियौँ प्रत्यक्ष धर्म यो छठपर्व मान्ने धर्मावलम्बीहरूसँग वा भक्तजनहरूसँग। त्यो चाहिँ प्राविधिक कारणले गर्दा हामीले यहाँ प्रस्तुत गर्न सकेनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ।
यो छठपर्व कुनै जातीय पर्वको रूपमा रहेको छैन। यसले चाहिँ वास्तविक धर्मनिरपेक्षताको झल्को दिन्छ। धार्मिक र सांस्कृतिक सहिष्णुता र मेलमिलापको उदाहरणको रूपमा यो पर्व देखिएको छ। छठ मनाउन हिन्दू, मुस्लिम, बौद्ध लगायत विभिन्न धर्ममा आस्थावान समुदायहरू एकत्रित भएर।
तपाईहरू देख्न सक्नुहुन्छ यो बागमती नदीलाई बीच बीचमा थुनेर ड्याम बनाएर यो नदी जस्तो चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिएको छ। यो पानी फिल्टर गरेर यो पशुपति विकास क्षेत्र कोष पशुपतिभन्दा अलिकति माथि यो गाैरीघाट एरियाभन्दा अलिकति तल्लोपट्टि यो पानी फिल्टर गर्ने ठाउँ छ। त्योभन्दा तल भएकोले खासै फोहोर देख्न सकिन्न, सफा नै देख्न सकिन्छ। यसरी व्यवस्थापन गरेको देख्न सकिन्छ भने पानीमा समेत लाइटको इफेक्ट देख्न सकिन्छ भने छठी माताको तस्बिरलाई यसरी सजी सजावट रूपमा हामीले देख्न सक्छौँ। यहाँ अस्थायी भर्याङ, बाँसको भर्याङ खडा गरेको हुनाले भक्तजनहरूलाई त्यहाँ बसेर फोटो खिच्नको लागि समेत सुरक्षाकर्मीहरूले इन्कार गरिरहेका छन्, किनभने धेरै मान्छेको भिडभाड भयो भने त्यो भत्किन सक्छ भनेर सुरक्षालाई मध्यनजर गरेर एकदमै दर्शन गरेर मात्रै बाइपास हुने व्यवस्था मिलाएको हामी देख्न सक्छौँ। भिडलाई व्यवस्थित गर्नको लागि 2-3 ठाउँमा छठी माताको तस्बिर राखेर दर्शन गर्ने व्यवस्था मिलाइएको देख्न हामी सक्छौँ भने यस्तै मात्रामा सुरक्षाकर्मीहरू पनि एकदमै एक्टिभ रूपमा, एकदमै सक्रिय रूपमा आफ्नो कामहरू वा भक्तजनहरूलाई बाइपास गर्न सक्रिय देख्छौँ। हामी पानीको फोहोरा दिएर, लाइटिङ इफेक्ट दिएर एकदमै झकाउ गरेको देख्न सक्छौँ। यद्यपि यसअघि यस्तो व्यवस्था गरिएको थिएन। नदीको किनारमै एकदमै नदीसँगै टच भएर, पानीसँग टच भएर, सूर्यसँग टच भएर यो पर्व सूर्यसँग र पानीसँग घुलमिल भएर यो पर्व मनाउने गरिन्छ भने यसको आफ्नै किसिमको विशेषता रहेको देख्न सक्छौँ। विभिन्न परिकार सूर्यलाई अर्पण गरेर यो पर्व मनाउने गरेको देख्न सक्छौँ। हामी देख्न सक्छौँ गरे के हुन्न, यो एकदमै छोटो समयमा एकदमै सफल र एकदमै उत्कृष्ट कामको नमुना छ। पशुपति विकास कोषले यो काम गरेको छ। हामी देख्न सक्छौँ यो झिलिमिलीलाई मध्यनजर गरेर विभिन्न धर्मावलम्बीहरूले आफ्नो सेलफोन, आफ्नो मोबाइल फोनमा फोटो भिडियो कैद गरिराख्नु भएको छ भने यो पटक्का छिटफुट रूपमा ब्यान्ड गरिए पनि छिटफुट रूपमा यो पड्काएको देख्न सक्छौँ।
अर्पण गरेका छन्। सूर्यलाई जल, दुध, केरा, उखु, नरिवल, अदुवा, ठेकुवा, भुसुवा आदि सामग्री सहितको प्रसाद चढाइएको छ। तराईका धर्मावलम्बीहरूबीच अत्यन्त लोकप्रिय रहेको छठ पर्वलाई धार्मिक आस्था र सामाजिक सद्भावको प्रतीकका रूपमा लिन थालिएको छ। नेपालमा मिथिलाको महान पर्व छठप्रति नेपालीहरूको दिन प्रतिदिन आकर्षण बढ्दै गइरहेको छ। व्रत कठोर भए पनि आफूले इच्छाएको मनोकामना पूरा हुने भएकाले तराईमा मात्र मनाइने छठपर्व अब राजधानी सहित पहाडतिर पनि मनाउन थालिएको छ। सद्भाव, प्रेम तथा आस्थाको पर्व छठ कुनै जाति विशेषको नभएकाले यो पर्व मधेस, पहाड, मुस्लिम सबै जाति, वर्ग र समुदायका व्यक्तिले प्रत्यक्ष वा परोक्ष तरिकाले मनाउने गरेका छन्। 4 दिने छठ पर्वमा शुद्धता र पवित्रतालाई विशेष ध्यानमा राखिन्छ। छठपर्व गर्दा परिवारको सुख, समृद्धि, सुस्वास्थ्य, सन्तान प्राप्ति, रोगमुक्ति तथा अन्य मनोकामना पूरा हुने धार्मिक विश्वास छ। शिव र शक्तिको संयुक्त पूजा हुने छठ पर्वले सबै मनोकामना पूरा गर्ने भए तापनि खास गरी पुत्रलाभ र असाध्य रोगहरूबाट छुटकारा पाइने विश्वासका साथ यो पर्व मनाउने गरिन्छ। छठपर्व पौराणिक कालदेखि नै चलिआएको धार्मिक परम्परा हो। षष्ठी तिथिमा माता दुर्गाले दर्शन दिई मनोकामना पूरा गरेको हुनाले षष्ठी माता भनिएको हो। संस्कृत शब्द षष्ठीलाई तराईको स्थानीय लवज अनुसार छठी, छठ र छैठ भन्ने गरिएको हो। यो पर्वमा ऊर्जाको स्रोत मानिने सूर्यको सन्ध्या र बिहानी रूपको पूजा गरिन्छ। अर्धनारीश्वरका रूपमा सूर्य भगवानलाई शिव र शक्ति दुवैको प्रत्यक्ष उदाहरणका रूपमा लिई छठ पर्वमा सूर्य पूजाको सुरुवात भएको धार्मिक परम्परा रहिआएको छ। अर्धनारीश्वरका रूपमा सूर्य भगवानलाई शिव र शक्ति दुवैको प्रत्यक्ष उदाहरणका रूपमा लिई छठ पर्वमा सूर्य पूजाको सुरुवात भएको धार्मिक परम्परा छ। शरद ऋतुको आगमनसँगै सुरु हुने छठ पर्वले मानिसको दैनिक जीवनमा सूर्यको महत्त्वलाई समेत दर्शाएको छ। सूर्य स्नान र सूर्यको किरणमा छाला लगायतका रोग नियन्त्रण तथा निवारण क्षमता जस्ता वैज्ञानिक तथ्यहरू समेत भेटिएकाले धार्मिक एवं वैज्ञानिक सङ्गमका रूपमा छठ पर्वलाई लिइने गरिएको छ। यस पर्वमा सूर्यको अर्चना एवं आराधना र पूजाआजा गरिए तापनि यसको लोकप्रियता एवं व्यापकता छठ परमेश्वरी वा छठ माताको पूजाका रूपमा प्रचलित छ। वेदमा उल्लेख भए अनुसार उषालाई छठ परमेश्वरीको साक्षात रूपमा पूजाआजा गर्ने मान्यता रहेको छ। छठ पर्वको चौथो दिन बिहान उषाकालमा पारण गर्न व्रत लिनेहरू पुनः पोखरी जलाशय किनारमा पुगी साँझ गरेको क्रम नै दोहोर्याई प्रातःकालीन सूर्यलाई अर्घ दिई पर्वको समापन गर्दछन्।
छठमा छठमा त्यत्तिकै पूजा हुन्छ नि। अब छठमा अब विश्वास एउटा राखेर होइन, बच्चाहरूको लागि अब आफ्नो मनको शान्तिको लागि पूजा गर्नुपर्छ।
भक्तालुहरूलाई स्वास्थ्य सम्बन्धी केही समस्या भए टोक्ला चियाको निशुल्क सेवा काउन्टरसँगै गोब्री युवा समूहको हेल्प डेस्कमा सम्पर्क गर्न अनुरोध गर्दछौँ।
यस्तै फुलहरू नरिवल प्रसाद चढाएर अनि यस्तै मनको आफ्नो इच्छा पुरा होस् भनेर त्यस्तै शान्ति गर्ने।
उहाँहरू 12 बजेसम्म बस्नुहुनेछ र आकस्मिक सेवाको लागि पनि तयारी हुनुहुनेछ। प्राथमिक उपचारको लागि
आज रातभरि जागरण बस्नुहुन्छ?
हुन्छ, यही बस्दा नि हुन्छ।
बबी कुमारी नामको एनसिसी ब्याङ्कको भिसा डेबिट कार्ड, आइएमईको कस्टमर कार्डसँगै एउटा लेडिज पर्स फेला परेको छ।
रातभरि नै बस्छौँ अनि भोलि बिहान पूजा गरेर अनि 7 बजीतिर घर जाने, पूजा सकेपछि।
कृपया।
यस्ता किसिमका शौचालय एकदमै प्रभावकारी देखिन्छ। यो गुहेश्वरी एरियामा हामी प्रवेश गरिसकेका छौँ। यहाँ एकदमै भिडभाड हुने गर्दथ्यो अघिल्लो वर्ष। यसपालि दोहोरो आवत जावतमा एकदमै सहज रूपमा हिँड्न सक्ने व्यवस्था मिलाइएको छ। हामी बागमतीको किनारमा अवलोकन गरिराखेका छौँ छठ पर्वको विशेष अवसरमा लक्षित गरेर। यहाँ देख्न सक्छौँ एकदम व्यवस्थित रूपमा ठाउँ ठाउँमा यो बाँसको अस्थायी पुल निर्माण गरेर आवत जावतलाई सहज रूपमा दोहोरो दुईतर्फी रूपमा पुल निर्माण गरेको देख्न सक्छौँ। भने यो खोलाको किनारलाई एकदमै अघि पछि उजाड हुने ठाउँलाई रङ्गीचङ्गी पारेको देख्न सक्छौँ। बत्ती बालेर यो विभिन्न मिष्ठान्नसहित यो पूजा गरेको देख्न सक्छौँ। यस्तै विशेष गरेर यो केरा फललाई चाहिँ एकदमै सबैले प्राथमिकता दिएको देख्न सक्छौँ। यो यद्यपि तराईमा केरा धेरै हुने भएर हो वा यसको आफ्नै महत्त्व भएर हो, यो हामीलाई
यो छठ पर्वमा खास गरी केराको सकेसम्म सिँगै घरी नै चाहिँ प्रसादको रूपमा चढाउने र प्रयोग गर्ने प्रचलन छ। छठ पर्वमा केराका कोसा अथवा काइँयो फुकालेर प्रयोग गरिँदैन। अब असाध्यै अभाव हुँदा र नपुग्दा, बजारमा पनि उपलब्ध नहुँदा मात्रै अब केरा चाहिँ अब काइँयो कोसा छुट्याएर प्रयोग गर्ने, नत्र यो चाहिँ यसको जस्तो फल छ त्यही स्वरूपमा सिँगै घरी प्रयोग गर्ने प्रचलन रहेको पाइन्छ।
हामी देख्न सक्छौँ। यो बेलुनको व्यापार एकदमै
फस्टाएको छ
छठी माताको यो
प्रतिमा।
प्रतिमालाई यो विभिन्न ठाउँमा दर्शन गर्नको लागि राखिएको हामी देख्न सक्छौँ। यो भिडभाड नहोस् भनेर यसरी व्यवस्थापन गरिएको देख्न सकिन्छ। भने यस्तै टीका प्रसादको पनि व्यवस्था गरेको हामी देख्न सक्छौँ। यो बागमती खोलाको दुवैतर्फ दुवै किनारमा यसरी झिलिमिली बत्तीले सजी सजावट गरेको हामी देख्न सक्छौँ भने यो अस्थायी रूपमा नदी बनाएर पानीको फोहोरा समेत दिएको हामी देख्न सक्छौँ। मानिसहरूको भिड भए तापनि भिडलाई सहजै रूपमा व्यवस्थापन गरेको र उत्कृष्ट अहिलेसम्मको एकदमै राम्रो व्यवस्थापन गरेको यसपालिको छठ मेलामा त्यो देख्न सक्छौँ।
पर्याप्त बत्ती लगायत झिलिमिली बत्ती समेत व्यवस्था गरेको देखिन्छ र यो दृश्य हामी तपाईहरूलाई देखाइराखेका छौँ। केटाकेटीलाई लक्षित गरेर विभिन्न खेलौनाको सामग्रीहरू पनि राखिएको देख्न सकिन्छ। व्यवस्थित रूपमा यसपालिको छठ पर्वलाई सञ्चालन गरेकोमा पशुपति विकास कोषले जिम्मेवारी वहन गरेको देख्न सकिन्छ।